नमस्कार मित्रहरू, अहिले त नमस्कार भन्दा पनि डरसरी होइन्छ, डराउनु पर्ने अवस्था छ। नमस्कार भनेको के हो भन्ने कुराहरू गर्छन्। कसैले चाहिँ अब यो नमस्कार भन्नु हुँदैन, श्रीमन नारायण भन्नुपर्छ भन्छन्। कसैले चाहिँ श्रीमन नारायण भन्यो भनेदेखि यो श्रीमन नारायण भनेको के हो, राधेश्याम भन्छन्। अनि राधेश्याम भन्यो भनेदेखि यो हामी राधेश्याम हो, श्रीमन नारायण भन्नुपर्छ भन्छन्, गाली खाइन्छ। म दुई तीन ठाउँ परेको छु र डराउँदै डराउँदै भए पनि मैले नमस्कार भने। मेरो नमस्कारलाई स्वीकार दिनुहोला। धर्मको शास्त्रीय परिभाषा, म आज तपाईँहरूलाई यो शीर्षकको बारेमा थोरै भन्न गइराखेको छु। मेरो खोज, अनुसन्धान र मैले बुझेका कुराहरूलाई प्रस्तुत गर्ने जमर्को मात्रै हो मेरो। म त धर्म भन्दिनँ, सम्प्रदायहरू भन्छु। मुख्य सम्प्रदायहरू 11वटा मानिएका छन्। ठुला सम्प्रदाय भनौँ न, 11वटालाई मानेको छ। एउटा सनातन हिन्दू सम्प्रदाय, बौद्ध सम्प्रदाय, जैन, मुसलमान, क्रिस्चियन, कन्फ्युसियस, सिन्तो, पारसी, एमिनिस्ट र फेटिस्ट भन्ने सम्प्रदायहरू अहिलेका मुख्य सम्प्रदायहरूमा पर्दछन्। तीमध्ये अब विषय मेरो हिन्दू सनातन हिन्दू सम्प्रदाय, हिन्दू सनातन सम्प्रदायका दर्शनमा अनेकौं परिभाषाहरू दिएको पाइन्छ। शास्त्र चिन्ने र त्यसको प्रकार छुट्याउने हामीसँग ल्यागत छैन। कुनलाई प्रयोग गर्ने, कुनलाई चाहिँ आधार र सिरानी बनाएर हामीहरूले हिँड्ने, हामीहरूले कर्म गर्ने भन्ने त्यसलाई छुट्याउनका लागि हामीसँग ल्यागत छैन। हामी ल्यागत बिनाका छौँ। किनभने थोरै पढ्यौँ, पढेका छौँ अलिअलि, अब सबैले पढेका छौँ धेर थोर। अहिलेका जमानामा अक्षर चिन्न सक्ने लगभग धेरै मान्छेहरू छौँ हामी, तर अध्ययन गर्ने मान्छेहरू चाहिँ छैनौँ। हामी अध्ययनमा चाहिँ साह्रै चुकेका छौँ। अब शास्त्रमा चाहिँ के छ त भन्ने कुराहरू पनि हेरौँ। यहाँ शास्त्र पनि छ, अशास्त्र पनि छ। शास्त्रै भन्छन् चाणक्य नीतिलाई। चाणक्यले बनाएका नीतिहरू धेरै मान्छेले प्रयोग गर्छन्। वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवापि च। 5 अध्यायको 16औं श्लोक हो यो चाणक्य नीतिको। यो चाणक्य नीतिले के भन्छ त भने समुद्रमा पानी पर्नुको कुनै औचित्य हुँदैन। पानी पर्नुपर्छ सुक्खा भूमिमा, खेतबारीमा, वन जङ्गलमा, अनि मात्रै त्यसको औचित्य रहन्छ। वृथा तृप्तेषु भोजनम, अगाएका मान्छेलाई भोजन गराउनु त्यसको पनि कुनै औचित्य हुँदैन। ऊ एकदमै अगाइराखेको छ, अलरेडी ऊ अगाएको छ, तृप्त भइराखेको छ, त्यसलाई अझै तृप्त गराउनु त्यो पनि औचित्य छैन। वृथा दानम धनाढ्येषु, धनीलाई दान दिनु पनि औचित्य हुँदैन। किनभने दान लिन योग्य हुँदैन धनी मान्छे। दान लिन योग्य भनेको गरिब, जसले बिहान बेलुकाको छाक टार्न सक्दैन उसलाई दान दिने हो। उसले त्यस दानद्वारा उसका परिवारलाई एक छाक खुवाउँछ, एक झुम्रो लगाउँछ। वृथा दीपो दिवापिच भन्छ। दिउँसो घाममा तपाईँले बत्ती बालेर त्यसको औचित्य हुँदैन। बत्ती बाल्नुपर्छ अँध्यारामा। बत्तीको काम भनेको अँध्यारोलाई चिर्ने हो। अँध्यारोलाई चिरेर उज्यालो बनाइदिने हो बत्तीको काम। हाम्रो पुर्ख्यौली परम्परामा अर्थात् हाम्रा दिमागमा भरिएका कुराहरू के छन् त भन्नुहुन्छ भने ब्राह्मण जातिभन्दा अर्को जातिलाई दान दिनु हुँदैन, घोर अपराध हुन्छ, पाप लाग्छ। नपढेकालाई, गरिबलाई दान दिनु हुँदैन भन्ने चाहिँ हामीहरूले सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ। हाम्रा यी अघि मैले भनेका शास्त्रहरू जसले लेखिदिए पनि ती हाम्रा लागि अकाट्य शास्त्र हुन्छन्। ती अकाट्य शास्त्रमा यस्ता कुराहरू लेखिएका छन्। अनि हिजो हाम्रा बाबुबाजेले तिनै कुराहरू सुनेका छन्, धेर थोर अलिअलि पढेका पनि छन्, अनि तिनै कुराहरू उनीहरूले लागू गरेका छन्। र आज हाम्रो पनि दिमाग तिनै कुराहरू लागू भइराखेको छ हाम्रो दिमागमा। यो दिमागबाट ती कुराहरू हट्न मानेका छैनन् हामीहरूको। अब गीताले के भन्छ? गीता त निष्पक्ष, गीता वेद जस्तो हो। गीता निष्पक्ष, कसैको पक्षपात गर्दैन। गीताले पनि कुनै सम्प्रदायलाई सपोर्ट पनि गर्दैन, न सम्प्रदायको खोइलो पनि उतार्दैन गीताले। गीता र वेद उस्तै उस्तै हुन्। त्यस कारणले गर्दाखेरि गीता एकदम संसारभरि पपुलर भयो। वेद अझै पपुलर हो, तर अब वेदका कुराहरू योभन्दा अगाडिका एपिसोडहरूमा पनि गरेको छु मैले, र यसमा पनि अब मौका परेछ भने तल गरौँला। अब हामी गीतालाई हेरौँ। दातव्यमिति यद्दानं दीयते नुपकारिणे देशे काले च पात्रे च यद्दानं सात्विकं स्मृतम भन्यो गीताको 17 अध्यायको 20 श्लोक। यो चाणक्य नीतिले अघि जे भन्यो लगभग तिनै कुरा भन्यो यो गीताले पनि। कुनै प्रत्युपकारका लागि आशा नराखी ठिक ठाउँमा ठिक समयमा अनि दान लिन उपयुक्त पात्रलाई दिएको दान सात्विक दान हुन्छ है भनियो। प्रत्युपकारका लागि, कसैका उपकारका लागि दिएको दान मात्रै दान हुन्छ। जुन दान हामीहरूले दिएको दानले कसैको उपकार होस्, कसैको जीवन बाँचोस्, कसैको जीवन रक्षा होस्, ती मात्रै दान हुन्छन्। अब हामी त्यस्तामा दान गर्नका लागि अहिले पनि तयार छैनौँ, हामी तयार हुँदैनौँ। हामीहरूले जानेको जुन अघि मैले भने तिनै कुराहरू सिकेका छौँ अनि तिनै कुराहरूमा हामी निर्लिप्त लागि परेका छौँ। अर्को हेरौँ, अदेश काले यद्दानम म पात्रे भ्याश्च दीयते असत्कृतमवज्ञातम तत्तामस मुदाहृतम। यो गीता 17 अध्यायको 22औं श्लोक हो। अघिको 20 श्लोक हो, यो 22 श्लोक हो। 17 अध्यायमा गीताले दानको बारेमा, त्यहाँदेखि यज्ञका बारेमा, साधु सन्तहरूका बारेमा, गुणहरूका बारेमा चर्चा गरेको छ। तपाईँहरूले पनि मजाले हेर्न सक्नुहुन्छ गीताको 17 अध्यायमा। अब यसले के भन्यो त भन्दा, गल्ती स्थानमा, गलत ठाउँमा, अनुचित समयमा अयोग्य व्यक्ति भनेको उसँग सबै कुराले परिपूर्ण भएको व्यक्तिलाई नबुझिकन दिएको दान तामसी दान भनिएको छ। किनभने दान लिन योग्य छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। तर अब हामीहरूले बुझेको, अहिलेसम्म बुझेकामा दान लिन योग्य कस्तो हुन्छ त भनेदेखि पढेको, एकदम जान्ने, दक्ष व्यक्तिलाई दान दिनु भन्ने बुझेका छौँ हामीहरूले। र हामी त्यस्तो मान्छे खोजेर ल्याएर दान गर्छौँ। यसको गलत अर्थ नलागोस्, तर हामीलाई त्यसको अर्थ अर्कै लगाइदिएका छन्। त्यो अयोग्य व्यक्ति भनेको उपाध्याय थरभन्दा अरूलाई दिनु हुँदैन भन्ने अर्थ बुझेका छौँ हामीले। हामीहरूलाई त्यही अर्थ लगाइदिएका छन्। हिन्दू सम्प्रदायका सनातन दर्शन बाहेकका वैदिक सनातन दर्शनहरूमा यस्ता कुराहरू भेटिँदैन। यी जुन साम्प्रदायिक दर्शनहरू छन् ती साम्प्रदायिक दर्शनहरूमा मात्रै ती कुराहरू लेखिएका छन्।
र दान दिने सन्दर्भमा अर्थात् दान लिनेले पनि म योग्य छु कि छुइनँ दान लिन भन्ने कुरा बुझ्नुपर्छ। दिनेले पनि म यसलाई दिन, यो मान्छे मैले दान दिएको मान्छे मैले दिएको दान लिन योग्य छ कि छैन भन्ने कुराहरू बुझ्नुपर्छ र मात्रै दिएका दानहरू फलदायी हुन्छन् भन्ने कुराहरू शास्त्रले पनि त्यही कुराहरू व्याख्या गरो र मैले बुझेको पनि अहिलेसम्म त्यही हो। हाम्रो विषय चाहिँ शास्त्रीय आधारमा धर्मका परिभाषाहरू भन्ने हो। अब हाम्रो शास्त्रले धर्मको परिभाषा चाहिँ कसरी गर्छ त भन्ने कुराहरू पनि थोरै, यो सकिँदैन, धेरै छन् शास्त्रका आधारमा धर्मका परिभाषाहरू त धेरै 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 ऋषिहरूले आफ्ना आफ्ना तौर तरिकाले दिएका छन्, त्यसमा थोरै मात्रै छन्, थोरै मात्रै जानिराखौँ। घृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम। महाभारतको शान्ति पर्वमा यसको व्याख्या गरिएको छ। धर्मका 10 लक्षणहरू हुन्छन्, 10 लक्षणको वर्णन गरिएको छ। धैर्य, क्षमा, संयम, चोरी नगर्नु, स्वच्छता, इन्द्रियलाई वश गर्नु, बुद्धि, विद्या, सत्यमा रहनु र क्रोधलाई वश गर्नु, धर्मका 10 लक्षणहरू यी भन्छन्। हाम्रा पनि पण्डितजीहरूले बेला बेला धर्मका लक्षणहरू फर्र यो श्लोक पढेर सुनाउँछन् धर्मका लक्षणहरू। यसो सुन्दा यो पनि ठिकै छ। हामीहरूलाई जे सुन्नु त्यही ठिक हुन्छ, किनभने त्यसलाई हामी छान्न सक्दैनौँ नि त। छान्न नसकेपछि हामीहरूलाई सबै ठिक हुन्छन्, जे जे सुन्छौँ त्यही त्यही ठिक हुन्छन्। त्यही भएर हामी काङ्ग्रेसलाई पनि भोट हाल्छौँ, कम्युनिस्टलाई पनि भोट हाल्छौँ, सबैलाई भोट हाल्छौँ। एउटै मान्छेले दुई दुईजनाले भोट हाल्ने कारणै त्यही हो, जे सुन्छौँ त्यही ठिक हुन्छ। अब अर्को के भन्छ, चतुर्वक्त्रस चतुष्पादास चतुर्बाहु सितम्बर सर्वाभरणवान श्वेतो धर्मः कार्य विजानता दक्षिणे चाक्षमाला च तस्य वामे तु पुस्तकम। हरिवंश पुराणमा यसको व्याख्या गरिएको छ। धर्मका चार रूप वर्णन गरिएको छ। धर्मको के के हो त भन्दा चतुर्मुखी, चतुष्पद, चतुर्भुज र सेतो वर्ण भएको चाहिँ धर्मको स्वरूप हो है भनियो। चतुर्मुखी चार आयाम बताइएको छ, सत्य, तप, दया र दान। यहाँ पनि आए दानका कुराहरू। चतुष्पद धर्मका चार खम्बा, सत्य, सोच, दया र तप। चतुर्भुज धर्मका चार हातले धर्मको पालन र संरक्षण गर्ने जनाउँछ। धर्मका चारवटा हात छन् अनि ती हातले चाहिँ सत्यको संरक्षण गर्छ। सेतो वर्ण, सेतो वर्ण पवित्रता र शुद्धताको प्रतीक। दायाँ हातमा कमलको फुल र बायाँ हातमा पुस्तक भएको, सबै अङ्गमा गहना लगाएको, सेतो वर्णको सेतै वस्त्र पहिरेको, चार मुख, चार पाउ, चार बाहु र शरीरयुक्त स्वरूपलाई धर्मको स्वरूप भनिएको छ। भनेपछि ब्रह्माजीलाई हामी एकछिन कल्पना गरौँ, यो बताइएको स्वरूप ब्रह्माको हो। ब्रह्मालाई धर्मको स्वरूप भनियो। यो पनि हामीलाई ठिकै लाग्यो, बेठिक छैन, धर्म त्यस्तै छ होला। यातो भ्युदयानी श्रेयस सिद्धि सधर्म। वैशेषिकाले अभ्युदय र मोक्षको सिद्धिलाई धर्म भनियो। एउटा अभ्युदय भनेको उदाउनु, अर्को मोक्ष हुनु, यसलाई धर्म भन्न वैशेषिकाले। यो पनि ठिकै छ। पादा धर्मस्य चत्वारो यैरिदं धार्यते जगत् ब्रह्मचार्येण व्यक्तेन गृहस्थेन च पावनः गुरु भावेन वाक्येन गुरु मार्गानुगामिना इते ते धर्म पादाः स्यु स्वर्ग हेतु प्रचोदिता। हरिवंश पुराणमा धर्मका चार पाउहरू चार आश्रमबाट व्यक्त हुन्छन् भन्ने हो। ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रमका कर्मलाई धर्म मानिएको छ। यो पनि ठिकै हो। सबै चारैवटा आश्रम आए, गृहस्थ आश्रम पनि आयो, ब्रह्मचार्य पनि आयो, वानप्रस्थ पनि आयो, सन्यास पनि आयो। हाम्रामा भएका मुख्य आश्रमहरू यिनै हुन् चारवटा, यसैलाई धर्म भनिदियो। त्यो पनि ठिकै हो हामीहरूलाई सुन्दाखेरि।